जाउँ जाउँ, दामी छ यहाँ चाहिँ। ऐ तेरि खाइरहँ त है। ल अनि छैन त दामी। आइपुग्यो यहाँनिर। सर ल अब झरनामा टिकटक बनाउनु पर्ने हुन्छ। नमस्ते सेवारो, फेरि पनि स्वागत छ तपाईँलाई अर्को नयाँ भिडियोमा। हामी अर्को भिडियो लिएर आइसकेको छौँ अलिक धेरै पछाडि, किनभने अलिकति कार्यव्यस्तताको कारणले फेरि छुट्टीहरू पनि मिलिरहेको थिएन, त्यही भएर निस्केर हामी चाहिँ अब फाइनली आज चाहिँ हामी आइसकेको छौँ। त्यही पनि यस्तो दामी ठाउँमा जाँदैछौँ हामी। यो चाहिँ हामी सुरिसानी यकबाट निस्केर 3 नम्बर गेटबाट हामी बाहिर निस्किनु पर्ने हुन्छ। त्यसको लागि अब यहाँदेखि मैले भिडियो सुरु गरेँ आज चाहिँ, किनभने ट्रेनमा चढेको ऊहरू के गर्नु होइन। स्वागत छ।
नमस्ते, thank you.
अनि हामी आज कहाँ आएको अरे, के हेर्न आएको?
आज एन्जेलिया फुलमा फोटो खिच्नु, भिडियोहरू बनाउनु धेरै समय पछाडि टाइम मिलेको छ आज, त्यही भएर हामी बुढाबुढी निस्केको छौँ।
यहीँदेखि सुरु हुन्छ है ल है, यहीँदेखि सुरु छ। हामी खासमा हेर्न आएको चाहिँ यस्तै यस्तै नै हो, तर अलिक पुरै पाहाडै छ नि त यस्तोको अलिक परतिर। अनि यो 3 नम्बर गेटदेखि चाहिँ हामी निस्केर हामी सिधा यता आयौँ। अब हेरौँ म्यापमा होइन, म्यापमा हेर्दैछौँ कता पर्दो रहेछ। आज एकदमै हामी चाहिँ खुसी छौँ। 10 मिनट लाग्छ भनेको छ यहाँदेखि म्यापमा, अब हेरौँ कति लाग्छ। चाहिँ यस्तो खाजाहरू पसलहरू रहेछ यहाँनिर होइन, खाजासाजा खाने ठाउँहरू। अब हामी चाहिँ सिधै यता लाग्ने हो। कहाँनिर भन्दाखेरि यो त अब यहीँदेखि सुरु हुन्छ कि के हो यो? फर्स्ट टाइम आएको हामी चाहिँ, ठ्याक्कै एक्ज्याक्ट थाहा चाहिँ छैन। त फुलै फुल भएकोमा के भने एउटा टिकटक छ नि त्यस्तै समथिङ हो, त्यो त्यसमा टिकटक पनि बनाउनु पर्ने हुन्छ। तर चस्माले मलाई अलिकति अप्ठ्यारो भयो, खोलौँ के हो चस्मा।
ल म त फुलै फुलको संसारमा हराएँ।
फुलै फुलको संसार सुरु भइसकेको हो यहाँ। फेस्टिभल कुन्फो छलचुक फेस्टिभल भनेर यहाँदेखि सुरु भएको छ। अब सायद यहाँ पनि यस्तै म्यापमा अब के छ त भन्दाखेरि यहाँदेखि सुरु भएको। ल यस्तो छ यहाँनिर चाहिँ। अब सुरु भयो हाम्रो यात्रा। खै त आइफोनहरू पनि निकाल, यसो टिकटकहरू पनि भिडियोहरू पनि बनाउँदै हिँड्नुपर्छ।
17 भए पनि निकाल्नु
17 चाँडै आउँदैछ अहिले, त्यही 14 प्रो म्याक्सले काम चलाउँदै गर न।
नै म
ए चस्मा चाहिँ निकालेँ मैले अहिलेलाई।
फुलको आँखामा फुलै संसार। यता हेर्नु न फुल के
फुलहरू
कस्तो राम्रो फुल हो के यो,
नटिप है।
टिप्ने होइन, कस्तो राम्रो फुल हो यो।
ए ल
मौरीले हेर्नु न उता ऊ म बोकिरहेको छु उसको खुट्टामा।
मौरी यहाँनिर देख्न सक्नुहुन्छ मौरीले। यो चाहिँ त्यो अझै मेन ठाउँमा चाहिँ हामी पुगेको छैन ल, मेन ठाउँ चाहिँ अझै उतै हो। इस रेजिनाले फेरि फुलहरूको यहाँ टिकटक बनाएको भनेको छ। मेन ठाउँमा चाहिँ हामी पुगेको छैन। मेन ठाउँमा चाहिँ त्यो एकदम त्यो डाँडा यस्तो त्यो टिकटकतिर साफै देखिरहेको ठाउँ चाहिँ अझैसम्म पुगेको छैन हामी। हाम्रो चाहिँ त्यहाँ चाहिँ मेन चाहिँ त्यहीँ जाने हाम्रो टार्गेट चाहिँ रहेको छ। हामी चाहिँ यहाँ अब यो एरियामा आयो, यहाँ अलिकति राम्रो रहेछ, देख्न सक्नुहुन्छ। इस यहाँनिर अब यस्तो किराहरू छ, फुलहरू छ है। यता चाहिँ केटाकेटीहरू खेल्ने पार्क छ होइन। साफी अब कुकुरहरू चाहिँ ल्याउनु पाउने देखाएको थियो अघि नै, त्यही भएर साफी ल्याउँदो रहेछ, कुकुरहरू चाहिँ डुलाउँदो रहेछ। यहाँ एउटा दामी स्पट छ फोटो खिच्नलाई, यहाँ बसेर अनि यसो टिकटक सिकटक बनाउनु। यो फुलहरू तपाईँहरूलाई नजिकबाट देखाउँछु म, यस्तो छ है। भयो जाउँ त मेन ठाउँमा अझै पुगेको छैन हामी। मेन ठाउँमा चाहिँ अझै दामी छ नि त योभन्दा होइन। त्यसको लागि चाहिँ अब हामी अलिक उता जानुपर्ने हुन्छ मेन ठाउँमा पुग्नको लागि। त्यहाँ पनि पुगेर देखाउँछौँ त हामी तपाईँहरूलाई। ऊ पर देखिँदैछ अलिअलि, ऊ त्यो हो कि क्या हो, त्यहाँ पर छ जस्तो छ हिलहरू होइन नि, त्यहाँ त पुरै धेरै छ नि, पुरा ड्रोन सटहरू खिच्न मिल्ने खालको छ।
त्यो र यो उस्तै छ जस्तो। त्यो त जङ्गलमा पो छ त, कसरी यहाँ त अपाडै अपाड छ त।
छ यतातिर होला क्या परतिर। अब म्यापले झुटो त बोल्दैन होला नि, अब कि म्यापले नै झुटो बोल्यो भने चाहिँ अब थाहा छैन मलाई होइन। यतातिर चाहिँ छ, यतातिर चाहिँ कन्फर्म राम्रो छ। उफ देख्नु थाल्यो
वा
है।
फोटो खिच्ने।
त्यो कहाँ खिच्ने फोटो? ल अब चाहिँ सुरु भयो जस्तो छ है गाइजहरू, राम्रो राम्रो ए देख्न सक्नुहुन्छ। मान्छेहरूको यस्तो भिडभाड छ आज, बाक्लो उपस्थिति रहेको छ। यहाँको कोरियन तथा विदेशीहरू पनि धेरै मात्रामा देख्न सक्नुहुन्छ। अनि भनेको ऊबाट झर्ना छ। अब हामी यहाँ एकछिन फोटो खिच्छौँ हामी स्ट्यान्ड राखेर। ल यहाँ पर चाहिँ यस्तो झर्नाहरू रहेछ, झर्ना टिकटकमा देखेको। अहिले त्यहाँ एकछिनमा जाउँला, पहिला हामी यसो घुमेर आउँ। नअगाएको किर्ना भयो, यो चाहिँ मोटा अगाएको किर्ना भयो, यो चाहिँ मच्छर नअगाएको भयो, यो चाहिँ अगाएको मच्छर भयो। यस्तो हुँदो रहेछ, यस्तो खायो भने यस्तो हुँदो रहेछ होइन। यहाँ माथितिर पाउनु सक्ने रहेछ भन्ने हाम्रो ठम्मै छ। तर हामी सचेत भएर जानेछौँ, मच्छरहरूले प्याट्ट मारिहाल्नेछौँ। ल सुरु भयो अब फुलै फुलको। खै त ल्याउन, हिँड्दै गरेको म बनाइदिन्छु टिकटक, हिँड्दै गरेको बनाउनु। यहाँ पनि यहाँ माथि चाहिँ के को अपार्टहरू पो रहेछ त,
होइन हौ।
कहाँ अपार्टमा पो आयौँ क्या हो? यतै हो नि हो, के हो फेरि यहाँनिर के हो यो यस्तो चियानहरू पनि रहेछ। ल यहाँदेखि अब हेरौँ त एकचोटि। ए यता रहेछ नि त, ल बाफ्रे बाफ, यहाँ रहेछ नि त यता पर। अलिक अलिक अग्लो बनाएर देखाइदेऊ ल।
नेपालीहरू सुन्दैछ?
ल है आइपुग्यो यहाँनिर। यस्तो छ हेर बुढी, यता माथि एकचोटि क्यामेरामा त हेरिदेऊ एकचोटि, हाई गरिदेऊ।
डाउन भएको।
ल अब यो फुलबारी सुरु भयो। यहाँदेखि हामी यसो लाग्छौँ पर पर, त्यो दामी ठाउँहरू छ फोटो खिच्नको लागि। के हो हामी पर जाउँ एकचोटि, माथि टुप्पामा जाउँ त, त्यहाँदेखि हामी घुम्दै घुम्दै आउँ। यस्तो छ यतातिर। ए यहाँनिर एउटा झर्ना रहेछ नि त, दामी भएर यहाँ फोटो खिच्ने मान्छे, तर यस्तो भिडभाड चाहिँ लागिरहेछ अहिले। एकछिनमा आउँ न खाली भएको बेलामा, अहिले जाउँ।
거기 길 없어요.
लु है यस्तो छ यहाँनिर चाहिँ, बाफ्रे दामी छ त ठाउँहरू त है। फुलहरू हेर त है,
कस्तो दामी।
कति प्रकारको यहाँनिर फुलहरू रङ्गी चङ्गी छ है, फेरि सेतो पिङ्क।
मलाई सानो भिडियो बनाइदिनु न।
भिडियो बनाइदिने यहाँ लु त
ननस्टप।
जाऊ जाऊ, यहाँ मान्छे यता झर्नु खोजेको छ। ए आउँदै बनाउँदै आउनु। मान्छेहरू यत्रो धेरै आउँदो रहेछ यहाँनिर होइन। हामी पनि आएको छौँ किनभने अब ल यहाँ फोटो खिच्ने दामी छ। ल तिमी त भित्रै छिरी गयौ त नि।
कस्तो राम्रो, म त सानो हुनु पनि फाइदा छ हौ।
हेर्दा हेर्दै हामी आधी घुमिसक्यो लगभग। यो अब यहाँ मेन भनेको यही हो होइन, यही एरिया हो, यही भनेको मेन भनेको। ल यस्तो अग्लोबाट मैले देखाइदिएँ त। ल यता यो गल्ली नै गल्ली रहेछ। के हुँदैछ यता, के हुँदैछ यता जाने?
जे बन्दैछ। ऊ माथि रेड छ नि त, रेड जाऊँ।
अँ जाने ल हिँड नि त, उकालो हिँड्ने बेलामा अब मजा आइरहेछ फुलहरू हेर्न। आज बल्ल बल्ल छुट्टी मिलेर नि आज धेरै पछाडि छुट्टी नभए के हो खुट्टा ठोकिन्छ त हौ, पसिनै आउला जस्तो भयो यार, धेरै फुल देखेर हो क्या हो। यता चाहिँ के छ फेरि, मुनि मुनि त यस्तो हुँदो रहेछ यार। यता पनि रहेछ, हिँड त हिँड पुरै।
ऊ माथिबाट फोटो खिचौँ होला हौ।
अनि यहाँ चाहिँ यस्तो गल्ली नै गल्ली जस्तो रहेछ नि त होइन, ए रेलिङै रेलिङ। यता पो मान्छेहरू धेरै छ क्या, यहाँ डाँडा रहेछ नि त नि। ल कुकुरहरू पनि ल्याएको छ, कुकुरहरू चाहिँ ल्याउनु मिल्ने रहेछ नि त। ए यहाँ कुकुर जस्तो रहेछ नि त नि, बुढाबुढीहरू हल्लिरहेछ।
ऊबाट खाली छ नि।
यहाँ हाइट रहेछ नि त। ल ए यहाँदेखि एकपल्ट हेरिदिउँ न त ल।
खै दाईहरू देखिनु।
सर यस्तो छ। यहाँदेखि चाहिँ हामी चाहिँ अहिले माथि आयौँ। यहाँदेखि देखिँदो रहेछ नि त पुरै आँखाले चाहिँ हेर्दाखेरि है।
यहाँ देखिँदैन, ऊ परबाट देखिन्छ।
यही हो मेन कुकुरहरू यहाँ कुकुर पनि खिच्नुपर्छ। बुढाबुढीहरूको फेरि चलिरहेछ खतरा। हेरौँ न एकचोटि है यहाँदेखि।
सबैभन्दा राम्रो फुल चाहिँ त्यहीँ पर मात्रै रहेछ क्या, त्यो डाँडामा।
यहाँदेखि एकचोटि हेरिदिउँ है त सर्ट लाएर। ल बिस्तारै
त्यो चाहिँ झर्ना
टपमा आएको छौँ हामी। हेर्दा हेर्दै मान्छेहरू यत्रो आइसक्यो। यहाँनिर चाहिँ कुकुरहरू पनि छ। यो चाहिँ मेन स्पट रहेको छ होइन यहाँको। यही हो, एकदम ठुलो एरिया छ। हिँड्दा हिँड्दा
ऊ पर रुखको फेदमा फोटो खिच्ने खाली भइरहेको छ।
कहाँ यता पर जाने अब? जाउँ जाउँ जाउँ, हेर्नुपर्छ।
त्यो बनाउँदै आउनु।
ल यहाँ फेरि सेल्फीहरू चलिरहेछ। 예쁜 꽃 눈으로만 봐주세요। आँखाले मात्रै हेरिदिनुहोस् अरे। ब्युटिफुल फुलहरू, सुन्दर फुलहरू आँखाले मात्रै हेरिदिनुहोस् अरे। लु यहाँ बस्ने ठाउँ रहेछ, एकछिन बसौँ हो। तल त झर्ना भएकोमा जानुपर्छ। त्यहाँ हामीले फोटो खिचेको छैन, टिकटक बनाएको छैन।
यस्तोतिर पनि खिचेको छैन हौ हामीले। ऊ त्यहाँ फोटो खिच्नु।
लु हिँड हिँड हिँड, झर्नामा जानुपर्छ। ल छ है। ए कस्तो यो त अनि यस्तो रहेछ, यहाँ आउनु भने चाहिँ विचार गर्नु होला। यो आँखाले मात्रै हेर्नु अरे, यहाँ आएर त्यस्तो फेरि चुडाउने टिप्ने कामहरू नगर्नु होला।
त्यो त गर्नु हुँदैन।
त्यो राम्रो पनि होइन।
सबैले नै हेरेर हिँड्नु।
हेट आनन्द शीतल भइरहेछ अहिले चाहिँ। यो सबै फुलहरू यहाँनिर यिनीहरूले रोपेको बनाएको नि, यो उम्रेको त होइन कि, सबै बनाएर ल्याएर रोपेकोहरू हो। त्यही भएर फोटो खिच्नेहरूको यहाँनिर ताती उत्तिकै छ, खिच्नेले खिचिरहेछन् आफ्नो आफ्नो पारामा होइन। हामीले त अघि खिच्यौँ।
ऊ पर राम्रो छ त।
कहाँ के हो फेरि हग्नु बसेको त
माथि फुलहरू पनि निस्कोस् न माथि।
यसरी? ए फोटो खिच्न भिडियो खिच्नेहरू सबै सबैजना यता आउनु होला, एकदम दामी स्पट रहेको छ। हामीले चाहिँ खिचिसक्यौँ फोटोहरू, भिडियोहरू पनि बनायौँ, अझै घुम्दैछौँ, घुम्ने क्रम जारी नै छ। यो चाहिँ एकदमै अहिलेको समयमा अब ठिक्क गर्मी सुरु भइसकेको छ नि त, त्यही भएर चाहिँ अब घुम्नको लागि चाहिँ यस्तै यस्तै ठाउँहरूमा आउनु चाहिँ रमाइलो हुन्छ होइन। अलिक पछि हो भने चाहिँ समुद्रतिर जानुपर्छ। अहिलेको समयमा चाहिँ यो फुलहरू दामी फुल्छ है। आमामा यसै हामी अघि परदेखि आएको त्यहाँदेखि। ल यहाँ पो राम्रो सस्तो छ त नि। इन्स्टाग्रामको
माथि नै।
लाइक कमेन्ट धेरै खाइरहँ त है। ल अनि छैन त दामी। अब झर्ना मात्रै हामी हेर्नु बाँकी छ।
अब यहाँ
वाउ यहाँ दामी रहेछ नि त। ल जाउँ जाउँ, दामी छ यहाँ चाहिँ फुलहरू, मान्छेहरू फोटो खिच्नेहरूको खिचिरहेछन्।
ब्याकग्राउन्ड
हामीले पनि खिचेकै हो टन्नै होइन। अब चाहिँ तल झर्नातिर जानुपर्ने बाँकी छ। यो चाहिँ निकै मजाले हेऱ्यो। ल के अरे क्यामेरामा भन्दा पनि आँखाले प्रत्यक्ष हेर्दा चाहिँ दामी देखिन्छ फेरि। ल यहाँ पनि बस्ने हो, कहाँ बस्ने?
यहाँ
एकचोटि यता तलदेखि हेरिदिउँ न त। यहाँदेखि दामी देखिँदो रहेछ। यहाँ चाहिँ यसो कार्यक्रमहरू यसो कहिलेकाहीँ गर्दाखेरि कार्यक्रम गर्ने ठाउँ जस्तो छ होइन। यता चाहिँ पुरै मान्छेहरू बस्ने ठाउँ छ वारपार। यहाँदेखि एकलट फुल हेरिदिउँ अनि हामी झर्नामा जान्छौँ है त। ल त्यो एकलट हेरिदिउँ फुलहरू। यहाँ नेपाली दाजुभाइहरू एकदमै धेरै देखिरहेको छु मैले, धेरै नेपालीहरू आज भेटिरहेको छु मैले होइन। टिकटकहरू बनाइरहनु भएको छ, फोटोहरू खिचिरहनु भएको छ। झर्ना त मरेछ त, किन भयो?
अरे कतिखेर मात्रै अन हुन्छ
अब आउँदैन होला, अघि नै मैले भनेको यहाँ।
खिचेको बोजूहरूले।
यस्तै छ, यता आउनु न। उतै यता पनि खिच्दै हुनुहुन्छ फेरि।
यहीँ बसौँ न एकछिन।
नखिच्नु जाउँ, चित्त बुझ्यो छ्या।
ल यो समाउँदैछ न।
अघि झर्नाको भिडियो निकाल्नु भनेको।
सुटीले त खतरा स्ट्यान्ड बोकिरहेको छ त नि। उता लिएर यता हो, खतरा स्ट्यान्ड छ त।
यता आउनु भोग्ने, यता ऊ परतिर जाउँ।
안녕하세요. 찍어줄게요.
राम्रो निकालिदिने।
क्यामेरा त राम्रो छ।
अब बुढी काकी
네, 남아요. ए सेकेन्ड। 네.
अलि भएन, टाइमर छ नि त।
아, 잘 됐네. 아, 잘 됐어요. 한 번 더 찍어줘요.
네.
키, 이렇게 키 크게 나오게 찍어요. 예, 키 크게.
키 크게? अग्लो निकालिदिएर भन्छ।
좀 올리, 올리, 올리.
अलि अलि अर्को अलि मुनिबाट मुनिबाट अलि यस्तो कोल्टे, यस्तो यस्तो गर्नु न क्यामेरा।
मुनिबाट फेरि ने।
아, 감사합니다.
네.
감사합니다.
네. के भन्छ, झर्ना आयो? झर्ना अघि त्यहाँनिर हेर्नु नगइकन नहेरिकन गयो, अहिले त फेरि बन्द छ फेरि। त्यो कति बेला फेरि पानी आउने हो हेरौँ त। यसको केही न केही त टाँसेको होला नि नोटिसहरू। यहाँ पानी पुरै आइरहेको थियो माथिदेखि झर्नाको, सुकेछ अहिले त यहाँनिर। यहाँ फोटो खिच्नुपर्छ ल,
झर्ना भएको फोटो।
नभए पनि खिचौँ, अहिले भरे आउला नि त। म त झर्ना लगाउनु लगाउन च्याट जिपिटीलाई। ऊ माछा हेर, ऊ माछा कछुवा त्यहाँभित्र नजानु भनेको छ। फेरि माछा। यहाँ चाहिँ झर्ना थियो होइन, यहाँको झर्नामा चाहिँ अघि पानी आइरहेको थियो। अब फेरि कतिखेर आउने थाहा छैन, त्यतिन्जेल चाहिँ पर्खिनु पर्ला नि त, किनभने अब यहाँनिर झर्ना नहेरी त जाने कुरा भएन। ल फाइनली पानी आइसकेको छ यहाँनिर। अघि त पानी थिएन, हामी यहाँनिर एकछिन यसो जुसहरू खाँदै बसेको त, एकछिन आराम गरेको त पानी आयो। पानी फाइनली आइसकेको छ यहाँनिर। ल अब झर्नामा टिकटक बनाउनु पर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ। झर्ना आयो है गाइजहरू, हेर्नुहोस् है यो त्यो झर्ना तपाईँहरूले कहीँ कतै देख्नुभएको होला टिकटकमा होइन। ल दामी, यो चाहिँ बेला बेला मात्रै आउँदो रहेछ क्या, अघि चाहिँ आएको थिएन। अघि हामी आउँदाखेरि सुरुमा आउँदा आइरहेको थियो, फेरि अघि बन्द भएको थियो, फेरि अहिले आइसकेको छ झर्नाहरू। ल दामी छ है त। ल यो एरिया पनि राम्रो छ, दामी लाग्यो मलाई। ओके गाइज, झर्ना पनि देखियो, सबै घुमिसक्यो। अब सबै मेरो हिसाब पुरा भइसक्यो यहाँ आएर होइन, मैले सबै कुराहरू हेरिसकेँ, फोटो पनि अब यहाँ फोटो सोटो खिच्छौँ। अनि अब भिडियो चाहिँ अब यहीँसम्म इन्ड गर्नु पर्ला। अब भिडियो पनि अलिक लामो लामो भयो होला होइन। अनि भिडियोलाई चाहिँ अब यहीँ इन्ड गर्नु पर्ला है त गाइसहरू, हेर्नु होला। अब अर्को भिडियोमा भेटौँला है त। अहिलेको लागि बाई बाई।